हान त यार फेरि एकचोटि।
ल गाइस, यो दुई लाइन मेरो कुलभाइ दादाको लागि। संसारकै बहुमूल्य उपहार पाउनु भनेको तपाईँ जस्तो दाइ पाउनु हो, जो कोहीलाई कहाँ मिल्ने गर्छ, सौभाग्यलाई मात्रै मिल्ने गर्छ नि कुलभाइ दादा।
लभ you मेरो भाइ, लभ you छ है, माया छ मेरो भाइलाई। दाङमा आया बेला दाङमा चाहिँ पुरा भेटघाट गरेर रमाइलो गर्नुपर्छ मेरो भाइ।
एउटा अब तपाईँ त हुनुहुन्छ दाइ, अब भाइलाई हेर्ने अब होइन।
तर ठिक छ ठिक छ ठिक छ, चल एकदम खुसी लाग्यो त जिती, मलाई तैँले जिती, त्यसको केही दुःख छैन। राम्रोसँग बसे, राम्रोसँग गरे है। आज लुक्सले खाएको छ कि मेन कुरा चाहिँ यो दारी र यसले डन नम्बर वानको हिरो जस्तो पो देखिरहेको छ त, अल्लु अर्जुनकै लेभलको लुक्स आएको छ कि। ल ल चल, खुसी भएर बसिरहेको छ होला, म जान्छु म अब।
ल ल दाइ, आज दाइसँग आज
यता सुन त, कति खुसी भएको, धेरै नहाँस, मेरो बिल्ला नगर, धेरै हाँस्दैछ क्या, कति खुसी भएको
होइन छैन दाइ।
आज, हाँसी हाँसी मर्छ जस्तो। यता सुन, भोलि हाम्रो यहाँ लाइभमा गुड फ्राइडे, फ्राइडे भनेको भोलि चाहिँ ट्यालेन्ट हन्ट हुँदैछ, बुझ्यो कि नै? ट्यालेन्ट मान्छेहरूलाई बोलाएर टक्क गीत गाउन लगाउने, सायरी भन्न लगाउने कुराहरू भइरहेको छ होइन?
भाइ
त अब भोलि त एउटा सायरी दामी लेखेर आउनु, के कुराहरू लेखेर आउनु भोलि, हो कि नै? चुप लाग्न, बोल्दैछु, चुप लाग है, बोल्दैछु, चुप लाग।
भाइ, तिमीले जित्यौ, तिमीले जित्यौ भाइ, तिमीले जित्यौ, तिमीले जित्यौ भाइ। गुड।
यता सुन, भोलि ट्यालेन्ट हन्ट हुँदैछ सबैलाई, उसलाई मात्रै भनेको होइन कि सबैजनालाई, ओके?
हजुर।
जसको पनि पालो आउन सक्छ, म गेस्टमा बोलाउँछु यहाँ भएको मान्छेहरूलाई, ओके? धेरै भइसकेको छ यो कुराहरू नगरेको, भोलि बवाल हुनेवाला छ है। त्यसैले टक्क एउटा केही कुरा लेखेर गीत सित सायरी लेखेर आउनु, दामी मजा आउनेवाला छ भोलि है।
दामी, भोलि त दामी हुन्छ।
लेखेर राख सबको लागि। ल जान्छु म।
ल दाइ।
ल।
के हो नि तिमीले, तर तिमीले जितेर पनि फेरि लाइन सुनाएर आएछौ।
लाइन हान्ने भन्दै हुनुहुन्थ्यो
त्यसलाई म पेपरमा लाइन लेखेर म भएको भए एउटा पेपरमा यसरी लाइन लेख्थेँ होइन, त्यो पेपरलाई चाहिँ ढुङ्गामा गुटमुटाएर त्यो ढुङ्गाले चाहिँ त्यसले चाहिँ हान्थेँ बरु म त्यसलाई लाइन हान्ने भनेपछि।
हजुरले। आज दुबईको म्याच खतरा चलिरहेको थियो।
ल खतरा भयो यो, खुसीले नै देखिरहेको छु कि मैले यो खुसी, यति खुसी भने जस्तो रमाइलो भयो। त्यसो भए तिमीलाई गुड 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 गुड,
अब भोलितिर गर्छु भन्नुहुन्थ्यो, आउँछु भन्नुहुन्थ्यो दाइले।
यस्तै हुनु पर्यो। अब कन्टेन्ट त्यो भने नि मैले अस्तिको, त्यो तिमीले भनेको कन्टेन्ट चाहिँ आउनै पर्छ है, त्यो मान्छेहरू सबजना वेटिङमा छन्।
ल ल भइहाल्छ दिदी।
तिमीले केही कन्टेन्ट निकालेपछि बल्ल मैले त्यसमा भिडियो बनाउन पाउँछु, नत्र त म पाउँदिनँ। तिमीले ननिकालेसम्म मैले कसरी गरौँ? हेर है यहाँ, तिमीले चाहिँ निकाल्नै पर्छ है त्यो कन्टेन्ट चाहिँ, म भनिरहेको छु भाइ।
दाइसँग गेम खेलाएको दिदीले पनि हेर्नु भएको रहेछ नि।
अनि क्या खुसी भएको नि म लाख खुसी भएँ। जे भए भने पनि मैले गर्न नसकेको काम मेरो भाइले गरेर आयो भनेर खुसी हुनु पऱ्यो कि परेन?
हजुर।
ओहो, एकचोटि के के त हात्ती पनि बनायो, डान्स पनि गरायो हामीलाई त। डान्स त ल ठिक छ, मलाई मनपर्छ, स्टेपहरू म गर्छु, हात्ती बनाउने अर्कालाई यस्तो त भएन नि त।
आज हाम्रो डबल ट्याप ट्याप पनि 3 मिलियन पुगेको कि दिदी।
आज त अब अलि चाँडै सुत्छौ होला नि।
आज पहिलोचोटि यति धेरै पुगेको।
अनि आज त यसो हल्का अगाडि नै अलिकति अगाडि सुत्नु पर्यो, हिजो अस्तिको जस्तो अलि लेटसम्म बस्नु भएन। अलिकति के गर्नु पर्यो थाहा छ? अब अलिकति टाइममा सुत्नु पर्यो, टक्क खानासाना खानु पर्यो, अलिकति बडी पनि जिउ पनि बनाउनु पर्यो, जिम सिम जान पर्यो, अब त्यतातिर फोकस गर्नु पर्यो।
गर्नु पर्यो। गर्नु पर्यो।
अनि अब हेयर कलर र जुङ्गा दारी मात्रै काटेर भएन, खाना पनि टक्क खाना पर्यो, टाइममा उठ्नु पर्यो, सुत्नु पर्यो, अनि हल्का जिम सिम वर्कआउटहरू गर्नु पर्यो, त्यस्तो हो नि त। तर देखिन्छ, हामीले देख्छौँ जस्तो लाग्छ।
चलिरहेछ।
ठ्याक्कै सबिन के हो भाइ उताबाट
अब मलाई चाहिँ माया गरिदिइराख्नु भएको छ अब दर्शकहरूले धेरैले होइन।
अनि गरिहाल्नुहुन्छ नि।
कन्टेन्टहरू पनि राम्रो छ कि एकदम।
त्यही त, तिमीलाई नचिन्ने अहिले को होलान्?
सबैले चिन्नुहुन्छ, चिन्नु त।
मेरो एकदम ठिक छ, हजुरको के छ हालखबर? नचिन्ने को होला नि तिमीलाई? हामीलाई सबजनाले सोध्नुहुन्छ तिम्रो बारेमा भनेपछि नचिन्ने त कमै होला नि।
सबैजनाले चिन्ने भइसक्यो, पहिला कसैले चिन्दैन, अचेल त चिन्छन्, धेरैजनाले चिन्नुहुन्छ।
अनि हामी पनि अब आइपुग्यौँ त, हामी पनि अब आउँछौँ घुम्नलाई।
तर तपाईँले बनाएको भिडियो कस्तो राम्रो भएको गाइज भन्ने होला।
मैले अर्को पनि बनाएको छु, तर मैले हालिनँ, तर म बनाएर राम्रो बनाएर हाल्छु ल भोलि।
तपाईँले एउटा नाचेर बनाउनु पर्यो के अलि।
मलाई त्यो कतिपट्टि सिकेर अनि मलाई त्यो स्टेप आएको तिम्रो। अब मैले कुनवाला गर्छु भनेको छ तिम्रो यस्तो उठेर के यस्तो गर्नेवाला, बसेर यस्तो यस्तो बसेर गर्नेवाला के भोलि हाल्छु त्यो चाहिँ। अनि स्टेप गाह्रो अलि इजी इजीवाला पनि बनाउ न एउटा दुइटा।
चलिरहेको हुन्छ।
तिमी एकदम हार्डवाला बनाउँछौ अनि म त त्यो सिक्दा सिक्दा मेरो त
अलि कडा नै हुन्छ के दिदी।
त्यही पनि मैले त मेरो जे भए पनि मेरो त भयो नि त। मैले चाहिँ गरेको थिएँ, मैले चाहिँ म्याक्सिमम् मिलाउन कोसिस गरेको थिएँ।
तपाईँको त खतरा हुन्छ।
म त हारेँ भाइ, फेरि पनि दाजुभाइ मिलेर के हो भाइ, मलाई कोहीले पनि जित्न मन छ तिमीलाई, जित्न मन छ मेरो ल भन्ने कोही भेटे मलाई त हराउन मात्रै आउने भयो, भाइ पनि हराउने दाइ पनि हराउने। म त के गर्ने होला भाइ, म रुन मात्रै बाँकी छ क्या अब। आज खुसी भएर उल्कै छ फेरि भाइको।
चलिरहेछ अब नयाँ नयाँ भिडियो पनि चलिरहेको हुन्छ।
नयाँ भोलि एउटा राम्रो गीतमा अलिकति इजी स्टेप गर के, कि सबैले गर्न सकुन् त्यो स्टेपमा। थाहा छ तिमीलाई? तर तिम्रो त्यो पल्टनबाट भनेर मैले एउटा फर्स्ट भिडियो बनाएपछि कतिजनाले बनाउनु भयो त्यसमा। मैले हल्का
त्यसमा त धेरै बनाउनु भएको छ।
यस्तो इजीवाला गऱ्यो भने त सबले बनाउनुहुन्छ कि। हेलो सिस, हजुर।
चलिरहेछ जे भए पनि भिडियोहरू कन्टेन्टहरू नयाँ नयाँ चलिरहेको हुन्छ।
पल्टनवाला सङको यो स्टेप हो कि, स्टेप हुन्छ नि त मान्छेहरूको अलग अलग, यो चाहिँ स्टेप हो
तर कसैले सक्नु भएको छैन फेरि त्यो स्टेप गर्नु प्रायः जसो धेरैले ट्राई गर्नु
मिलाउन। मैले चाहिँ अलिअलि त मिलाएँ होला, 100मा कति पर्सेन्ट मिलाएँ होला मैले?
अलिअलि, तर मिलाउनु त मिलाउनु भएको तपाईँले 100मा थोरै थोरै बिच बिच अलिअलि अलिअलि यस्तो यस्तोवाला अलिकति खतरावाला छ त्यो वाला चाहिँ मिलाउनु भएको छैन, अगाडिको चाहिँ राम्रै छ।
यस्तो यस्तोवाला चाहिँ मिलाएन मैले, मलाई थाहा।
त्यस्तोवाला चाहिँ मिलाउनु भएको छैन अझै। अब त्यस्तोवाला पनि सिकिहाल्नुहुन्छ बिस्तारै बिस्तारै, अब मेहनत गर्दै गएपछि त।
तिम्रो भिडियोहरू हेरिरहेको हुन्छु नि त मैले।
तपाईँको भिडियो पनि राम्रै हुन्छ, तपाईँको भिडियो पनि एकदम राम्रो हुन्छ होइन?
म त यत्तिकै गीत यसरी गाउँछु मात्रै, तिमीले त के के गर्छौ नि त।
राम्रै चलिरहेको हुन्छ हजुरको पनि।
महादेव, मलाई तिमीले कहिले इजीवाला स्टेपवाला भिडियो बनाउला र भनेर म कुरै बसिरहेको
एउटा बनाउँछु, अब बनाउनु पर्छ त्यसमा। दिदीको पनि खतरा खतरा हुन्छ, चलिराखेको छ दिदीको।
भनिदेऊ सबैजनालाई, मेरो सबैजनाले गएर भिडियो हेर्नु भनेर।
तर फलोवर्स पनि राम्रो छ तपाईँको दिदी, तपाईँको त एकदम राम्रो भइरह। तपाईँको भन्दा कति कम थियो मेरो फलोवर्सहरू होइन?
अनि देख्यौ को भइरह त भाइरल,
दिदीको लगभग कति कति धेरै पुग्ने बेला, मेरो त धेरै थिएन, अलिकति थियो।
अनि देख्यौ तिम्रो त 100 पनि पुगिसक्छ होला, म त त्यतिको त्यतिमा अड्किरहेको छु। अब भाइहरूले हेल्प गर्यो भने मात्रै हुन्छ होला 100 केही, नत्र त।
चलिहाल्छ।
भाइले भन्दियो भने यसो दिदीहरूलाई पनि, मेरो दिदीलाई पनि यसो माया देखाइदिनु होला भन्नु पर्यो। अब तिमीले चाहिँ मलाई भन्नु पर्यो।
तपाईँले भन्नु।